आज मैले 5 मिनटमा दाललाई पकाएर रेडी पारेँ। सबैभन्दा पहिले मिक्स दाललाई मैले पखालेर लिएको छु अनि त्यसमा टमाटर पनि पखालेर अनि काटेर राखिदिएँ। अनि झटपट ग्यास बालेर कुकर बसाएर अनि त्यसमा तेल राखेर अनि मेथी र जिरा फुराइदिएँ। अनि त्यसपछि मैले लसुनलाई पनि काटेर फुराइदिएँ। अनि एकछिन ब्राउन कलरको हुन दिएपछि मैले त्यसमा बेसार राखेर अघि पखालेर राखेको दाल र टमाटरलाई ज्वाइँ पारेर राखेँ अनि एकछिन फ्राई गरेँ। अनि एकछिन फ्राई गरिसकेपछि मैले त्यसमा पानी एड गरेँ। अनि पानी एड गरिसकेपछि मैले त्यसमा नुन र अनि जिरा धनियाँको थोरै मसला राखेँ। अनि त्यसपछि ठिक्क पानी राखेर मैले बिर्को लगाएँ। अनि 4-5 सिटी लगाइसकेपछि मैले त्यसलाई खोलेँ। अनि मेरो दाल अहिले रेडी भइसकेको छ। सबै कुरा मजाले पाकेको छ, टमाटर पनि पाकेको छ। अब त्यसलाई मिक्स गर्ने राम्रोसँग अनि आफूले जति चाहिन्छ पानी राख्ने अनि एकछिन उम्लिन दिने मजाले। अनि एकछिन पकाइसके पछाडि दाल is ready. अनि मजाले मामसँग खाने।